यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। फुकुरी सानी धनी सानी सानी धप म परे ग म गरे गरे सानी स ग म ग म प। आज इबादत रूबरू हो गई, तुझे याद कर लिया है, तुझे याद कर लिया है, आयात की तरह कायम तू हो गई है। ओढाउला पिरतीको बरको तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी। फर्म चाहिँ अनि त्यसपछि प्र्याक्टिस गर्दा गर्दै अब सेलेक्ट पनि भयो दिल्लीमा। अब मुम्बईमा चाहिँ हजुर अब यहाँ चाहिँ स्टुडियो राउन्ड पछि चाहिँ मेगा अडिसन हुनेछ।
अडिसन चाहिँ तपाईँको दिल्लीमा भएको थियो है?
सबैजना एकदमै राम्रो गाउनु पनि फ्याँकिनु भएको थियो। त्यसैले अब नेपालबाट चाहिँ म सेलेक्ट भएको छु र मेरो साथ प्रितम भएको छ।
ए, दुईजना हुनुहुन्छ।
हजुर, नेपालकै पुरै नाम राखेर चाहिँ अब सारेगामप लिल च्याम्प्समा जाँदैछौँ। अब हेरौँ, भाग्यको पनि खेल हो।
सारेगामा पको उसमा ताज नै पहिरिने चाहना छ अथवा त्यो डेफिनेटली हुन्छ, हरेकको उसमा हुन्छ होइन, तर पनि हुन्छ नि यतिको क्यालकुलेट गरिरहँदाखेरि चाहिँ यहाँसम्म चाहिँ म ढुक्क पुग्छु है भन्ने।
हजुर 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 हजुर। भनेको अब 11सम्म पुग्न भनेको एकदमै धेरै धेरै गाह्रो कुरा हो। मेगा अडिसन कट्नु, मेगा अडिसनसम्म पुग्नै एकदमै गाह्रो छ। अडिसनको दिन चाहिँ दौरा सुरुवाल लाएर गएको थिएँ। सबैजनाले हेर्नुहुन्थ्यो, हामी टिमै सबजना सोध्न आउनुभयो, आप नेपाल से हो?
टक्क। ए, पहिले चिन्नुभयो।
हजुर हजुर, आप नेपाल से हो? अनि हामीले भन्यौँ हजुर, हम नेपाल से आए। एकदमै भाग्यमान ठान्दछु। मेरो मम्मी बाबाले मेरो प्रतिभा बुझिदिनु भएको छ र मलाई अझ सपोर्ट गरिदिनु भएको छ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा म अनिल पङ्गिनी उपस्थित छु र आज भने एकजना यस्तो बाल प्रतिभालाई लिएर आएको छु जसले 2072 सालमा सुरसाला आइडलबाट चाहिँ तहल्का मचाउनु भयो, त्यसको विनर पनि बन्नुभयो र अहिले भने सारेगामापा लिल च्याम्प्समा चाहिँ जाँदै हुनुहुन्छ। इन्डियाको यो ठुलो रियालिटी सो, सिङ्गिङ रियालिटी सोमा चाहिँ जाँदै हुनुहुन्छ। अघिल्लो समय मेनुका पौडेलजीले चाहिँ तहल्का मचाएर आउनुभएको थियो भने अहिले जाँदै हुनुहुन्छ आयुष केसीजी र अहिले मसँग यहाँनिर हुनुहुन्छ। स्वागत छ तपाईँलाई मजाको टिभीमा।
हस्, र मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा म गायक आयुष केसीको तर्फबाट हार्दिक नमस्कार।
कतिको रमाइलो भइरहेछ तपाईँलाई, कतिको एक्साइटेड हुनुहुन्छ?
रमाइलो त अब मजाको टिभी भनेपछि त अब मजा गर्ने भएपछि अब मजै लागिरहेछ, रमाइलो लागिरहेको छ।
बिसाइड this होइन, तपाईँ नेपालमा 2072तिर हुनुपर्छ होइन, त्यो तपाईँको 72मा चाहिँ विनर हुनुभएको थियो है।
हजुर, 72। हजुर हजुर
अब फेरि विनर भइसकेपछि अब इन्डियाको त्यति ठुलो रियालिटी सो, सिङ्गिङ रियालिटी सोमा जाँदै हुनुहुन्छ, त्यो कुरा के मजा हुँदो रहेछ त्यहाँ चाहिँ जाँदाखेरि?
हजुर। अब त्यहाँ जाँदाखेरि त मजाभन्दा पनि सबै अगाडि चाहिँ मलाई डर लाग्यो, एकदमै डर लाग्यो।
डर लाग्यो सुरुमा?
अब सबैजना अब यता गाउँदाखेरि उहाँहरूको ट्रेनिङ एकदमै छुट्टै हुन्छ, उहाँको ट्रेनिङ जस्तो हाम्रो ट्रेनिङ होइन। अब उहाँहरू चाहिँ सानैदेखि नै, जन्मेदेखि नै उहाँहरूले चाहिँ अब आमा बाबा भनेर सिकाउनुभन्दा अगाडि राग सारेगमप सिकाउने यस्तो गर्नुहुन्थ्यो।
हो।
त्यसैले अब त्यस्तो अब हामी चाहिँ विनर भनेर चाहिँ होइन, अब सबैजनाको इच्छा त विनरै हुने हुन्छ, त्यही पनि अब विनरभन्दा पनि अहिले चाहिँ टिभीसम्म आउनु नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। त्यसैले अब एक्साइटिङ पनि भयो, अब एक्साइटमेन्ट पनि भयो। अब त्यहाँको ठाउँ, त्यहाँको बारेमा पनि बुझ्न पायो, एकदमै रमाइलो लाग्यो। अनि त्यसपछि अब त्यस्तै हो।
आयुषलाई चाहिँ सुरसाला भन्दा त्यो सारेगामा पामा जाँदाखेरि चाहिँ त्यो फरक लागेको कुरा हुन्छ नि, के के रह्यो?
हजुर, अब फरक भनेको एकदमै धेरै डिफ्रेन्स छ, किनकि हाम्रो नेपालभन्दा नि एकदमै भास्ट हो म्युजिकमा। म्युजिकको किङ भनेर म्युजिकमा सबैभन्दा राम्रो ट्रेनिङ पाउन सक्ने देशै इन्डिया हो। त्यसैले अब क्लासिकल फिल्डमा चाहिँ सबैजनालाई यही भन्न चाहन्छु कि हजुरहरूलाई क्लासिकल सिक्नु छ भने इन्डिया नै जानु होला भन्न चाहन्छु। र अब डिफ्रेन्स त अब यहाँ नेपालमा भनेको अब यहाँ नेपालको र त्यहाँ त एकदमै धेरै डिफ्रेन्स देखेँ मैले। अब यहाँको ट्रेनिङ पनि त्यस्तो होइन र उहाँको ट्रेनिङ पनि हाम्रो उहाँको र यहाँको ट्रेनिङ एकदमै छुट्टै छ। र एउटा कुरा भन्नुपर्दा हामीले जसरी हिन्दी गीत गाउँछौँ त्यसरी चाहिँ उहाँहरूले नेपाली गीत गाउन सक्नुहुन्न।
सक्नुहुन्न।
त्यसैले अब यतिको हामीले नै हिन्दी गीत गाउनु नै एकदमै ठुलो कुरा हो।
जस्तै त्यहाँ गइरहँदाखेरि चाहिँ बोलीचालीको लागि कतिको गाह्रो भएको थियो सुरुमा त्यहाँ गएर अडिसन दिँदाखेरि होइन, कस्तो कस्तो हुँदो रहेछ?
हजुर हजुर, अब हिन्दी नै बोल्नुपर्ने, हिन्दी नै गाउनुपर्ने भएर चाहिँ अब अप्ठ्यारो त अलिकति भइहाल्छ।
गाउन सजिलो हुँदो रहेछ कि बोल्न सजिलो हुँदो रहेछ हिन्दी?
मलाई चाहिँ गाउनभन्दा चाहिँ बोल्नै गाह्रो लाग्यो अलिकति।
गाह्रो है।
हजुर, अब उहाँहरूले अलिकति संस्कृत जस्तो, हजुर हिन्दीमै बोल्नुपर्ने स्थिति थियो।
के हिन्दीमै बोल्नु पर्थ्यो कि कस्तो थियो?
अब उहाँहरूले सोध्नुहुन्थ्यो, सजिलै सजिलै सोध्नुहुन्थ्यो, तर अब कसरी के के भन्नुहुन्थ्यो जस्तै।
बेला बेला नेपाली पनि फुस्किन्थ्यो होला।
हजुर हजुर, अब नेपाली पनि फुस्किन्थ्यो, तर अहिले चाहिँ अब अलिकति जी जी भन्ने खालको त्यस्तो त्यस्तो अलिकति भइरहेछ। र त्यसैले अब मलाई चाहिँ अलिकति बोल्नमा चाहिँ अलिकति गाह्रो लागेको छ। त्यही पनि अमृत सर हाम्रो मेरो गुरुले चाहिँ सिकाइरहनु भएको छ।
जस्तै लगभग 3 वर्ष भयो होइन यो तपाईँ यो म्युजिकल फिल्डमा चाहिँ मजाले जमिरहनु भएको छ।
हजुर
विनर भइसकेपछि गीतहरू पनि निकाल्नुभयो, मुभीमा गीत पनि दिनुभयो।
हजुर, एकदम। हजुर हजुर
अहिले चाहिँ कन्फिडेन्स चाहिँ कस्तो हुँदो रहेछ? सुरसालामा सुरुमा चाहिँ जाँदाखेरि नर्भसनेस आफ्नो ठाउँमा छ, जहाँ पनि प्रस्तुति दिँदा त नर्भसनेस हुन्छ नै, तर अहिलेको कन्फिडेन्स चाहिँ के, जस्तै नेपाल आउनु भएको छ अहिले, फेरि पनि इन्डिया जाँदै हुनुहुन्छ, कतिको यो सिङ्गिङ यो जुन इन्भाइरोमेन्ट छ नि कतिको ग्रोथ भइरहेछ?
हजुर, एकदम एकदम। हजुर हजुर हजुर। ग्रोथ त अब पहिलाको भिडियो मैले सुरसालाको अडिसन हेरेर र अहिलेको हेरेर त एकदमै, हजुर, अहिले एपिसोड 44 भन्ने सुरसाला म्युजिक सुरसाला आइडलको चाहिँ अहिले हेर्दाखेरि चाहिँ अब हाँस उठ्ने खालको, ओहो यस्तो गाउने रहेछु म त, कसरी सेलेक्ट भयो होला जस्तो लाग्छ।
अहिले युट्युबमा होला हेर्नुहुन्छ? ओके।
हजुर, अब अहिले चाहिँ एकदमै धेरै धेरै यति धेरै चेन्ज भएको छ, धरती आकाशै चेन्ज भएको छ।
के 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 चेन्ज भएको रहेछ आफूले आफूलाई हेर्दाखेरि चाहिँ?
हजुर, अब पहिला चाहिँ अब एकदमै डराउने होइन, हजुर हजुर सानो थिएँ, अनि त्यसपछि हजुर अनि एकदमै काम्ने, म चाहिँ काम्ने, अनि त्यसपछि आँखा रातो रातो हुने, अनि एकदमै कामेर चाहिँ डराउने, मेरो स्वर चाहिँ काम्ने हुन्थ्यो।
अलि सानो होइन, अलि ठुलो भयो होला अहिले।
अब अलिकति अब जाँदै जाँदै गर्दा धेरै कुरा बुझ्यो, अनि कन्फिडेन्ट पनि बिल्डअप हुँदै आयो। त्यसपछि चाहिँ अब हौसला पनि प्रदान भयो, फ्यानहरू पनि बिल्डअप भएपछि चाहिँ उहाँहरूको हौसला सपोर्ट, हजुरहरू मिडियाको सपोर्टले गर्दा अब धेरै चेन्ज पाएको छु।
अब फ्यानहरू पनि बढिरहेछन् आयुषको होइन, फ्यानहरूले कस्तो रियाक्सनहरू दिँदा रहेछन्, कस्तो कस्तो पाइँदो रहेछ?
हजुर हजुर, अब सबै खालको फ्यानहरू हुनुहुन्छ। अब सबैलाई आयुष केसी मनपर्ने हुँदैन, अब कसैलाई मन पर्न सक्छ, कसैलाई नमन पर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर नमन पर्नेलाई अरूले मन पराएन भने चाहिँ हामीले पनि अरूले मन पराएन भनेर चाहिँ हामीले चाहिँ उसलाई नमन पराउने हुँदैन। उसलाई पनि
के भन्नुहुन्छ तपाईँले उहाँहरूलाई चाहिँ मन नपराउनेलाई?
उहाँहरूलाई चाहिँ अब उहाँहरूबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ। अब त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै त फ्यानहरू यस्ता रहेछन्, यसरी रियाक्सन दिँदा रहेछन्, कमेन्ट्सहरू यस्ता गर्दा रहेछन् भनेर कहाँबाट थाहा पाउनुहुन्छ?
हजुर
बाबा मम्मीले भन्नुहुन्छ अथवा चाहिँ फेसबुक अकाउन्ट छ के छ?
हजुर, अब हजुर, अब मेरो फेसबुक पनि छ, युट्युब च्यानल पनि छ मेरो आयुष केसी अफिसियल। त्यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अहिले त अब अलिकति हजुर पुग्दैछ।
कति पुग्यो अहिले सब्सक्राइबर? पुग्दैछ, अगाडि बढ्दैछ।
हजुर हजुर हजुर, एकदम।
अब फ्यान फलोवर्सहरू टन्न भएपछि झन् बढ्नेवाला छ। के के राख्नुहुन्छ त्यसमा?
मैले त अब आफ्नै म्युजिकल भिडियोहरू अब त्यस्तै अब घरमा गर्दा के गरिन्छ, अनि त्यसपछि के के हुँदैछ, हजुर त्यस्तो त्यस्तो हुँदै अब जानेको दिनको अब राख्नेको सोचिरहेको छु।
ए ब्लगर जस्तो पनि राख्नुहुन्छ। ओके, अब यति मजाको हुनुहुन्छ आयुष केसी होइन, यो मजाको आयुष केसीको स्वर पनि मजाकै छ, हामीलाई थाहा छ।
हजुर
अलिकति सुन्छौँ?
हजुर, म चाहिँ हिन्दी गीत गाउन चाहन्छु।
हस्।
जावेद बसिरजीको बाजीराव मस्तानी फिल्ममा गाउनुभएको आज इबादत भन्ने क्लासिकल सङ गाउन चाहन्छु। आज इबादत, आज इबादत रूबरू हो गई, जो मांगी थी, जो मेरे मौला मेरे मौला मेरे मौला मेरे मौला तेरा शुक्री सानी धनी सानी सानी धप म परे ग म गरे गरे सानी स ग म ग म प आज इबादत रूबरू हो गई। Thank you so much.
Wow, कहाँबाट आउँछ तपाईँको यस्तो स्वर?
अब यो भनेको मेहनत, प्र्याक्टिस, रियाजहरू गरिरहेको छु। अब सरहरूले पनि गाइडेन्स गरिरहनु भएको छ, त्यसैको फल हो।
निकै राम्रो, निकै राम्रो।
हजुर,
यस्तो राम्रो प्रस्तुति दिनुहुँदो रहेछ, दिनुभएको छ होइन पहिला पनि, अझ यो अहिले निखार हुँदै गएको है स्वर चाहिँ एकदम क्लियर आउँदैछ।
एकदम। हजुरहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। यो इन्टरभ्यू हेरेपछि चाहिँ, यो गीत सुनिसकेपछि चाहिँ हजुरले युट्युबमा गएर Surshala idol junior audition episode 44 भनेर हेर्नु होला। अलिकति जुम गरेपछि नम्बर 1मै मेरो छ। त्यसपछि हजुरले इयर र इयरमा धेरै चेन्ज देख्नुहुन्छ र कतिजना
एक्ज्याक्टली, एक्ज्याक्टली।
हाँस्नु पनि हुन्छ, एकदम हाँस्नुहुन्छ। म पनि आफैले हेर्दाखेरि ओहो म त यस्तो रहेछु, म त पहिला त अब कसरी सेलेक्ट भयो होला जस्तो चाहिँ मलाई अहिले लाग्छ।
होइन, दुई प्रकारका सिङ्गरहरू हुन्छन् अरे कि, एउटा कन्टिन्युसली चेन्ज भइरहने होइन, आफ्नो निखार ल्याइरहने, भर्सटालिटी भन्ने कुरा नै ल्याइरहने सिङ्गर, अर्को भने पहिले हुन्छ उनीहरूसँग, तर सेकेन्ड फर्स्ट वान भने चाहिँ पछिसम्म पनि त्यो कालजयी बन्नको लागि राम्रो पनि हुन्छ होला होइन।
हजुर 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 एकदम। हजुर
यो प्रेरणाको रूपमा को कोलाई लिनुहुन्छ? किनभने यति सानो उमेरमै यस्तो तरिकाले गाउँदै हिँड्नु भएको छ भनेपछि त गजबै हो माहौल त, फ्यामिलीमा पनि बवाल छ होला।
हजुर हजुर। अब प्रेरणाको स्रोत भनेको सबैजना हो मेरो लागि। हजुरहरू पनि प्रेरणाको स्रोत, मेरो फ्यान्सहरू पनि, मेरो दर्शकवृन्दहरू पनि, सम्पूर्ण मेरो स्रोतहरू हुनुहुन्छ। सबैजनाले माया गरिरहनु भएको छ, उहाँहरूकै सपोर्टले गर्दा पनि यहाँसम्म आएको छु। अब अझै सपोर्ट चाहिन्छ। मेरो प्रेरणाको स्रोत भनेको हजुरहरू, अब मेरो फ्यामिली, मेरो मम्मी बाबा, मेरो दिदीहरू पनि गाउनुहुन्छ, मम्मी बाबा पनि गाउनुहुन्छ, Amrit Chhetri sir, Surshala team, modern परिवार, Anil sir, Shashi ma'am, Amrit sir, Sangita ma'am, सम्पूर्ण डान्सर, क्षितिज सरहरूलाई।
वाउ, सबैले याद गर्न कति जानेको तपाईँ?
हजुर, अब यो चाहिँ अब धेरैजनाले सोच्नु होला आयुषले चाहिँ रटेरै आएको क्या हो जस्तो सोच्नु होला, त्यस्तो चाहिँ होइन। अब मलाई चाहिँ अब हजुर हजुर एकदम।
अरूलाई खुसी पार्न मनपर्छ हो?
हजुर
अब जस्तै हुन्छ नि, मेनुका पौडेलजी पनि गएर आउनु भएको थियो अलि अस्ति है, टप 12सम्म पुग्नु भएको थियो, सारेगामा पकै उसमै हो, तपाईँ लिल च्याम्प्समा जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर
यो जस्तै त्यहाँ जाने आइडिया चाहिँ कसले भन्नुभएको थियो अथवा उहाँसँगै कन्ट्याक्ट भएको थियो कि के थियो?
हजुर। अब डाइरेक्ट इन्डियामा त कन्ट्याक्ट भएको थिएन। अब सुरसाला मार्फतै हामीले चाहिँ यो चाहिँ न्युज चाहिँ प्राप्त गरेको हौँ र उहाँले भन्नुभएको थियो 6 महिना अगाडि नै, अब आयुष रेडी हुनु है, रेडी हुनु, अब सारेगामापाको चाहिँ आउँदैछ, फर्म आउन सक्छ, त्यसैले रेडी भएर बस भन्नुभएको थियो। र त्यसपछि आइपुग्यो फर्म चाहिँ। अनि त्यसपछि प्र्याक्टिस गर्दा गर्दै अब सेलेक्ट पनि भयो दिल्लीमा। अब मुम्बईमा चाहिँ हजुर हजुर अब यहाँ चाहिँ स्टुडियो राउन्ड पछि चाहिँ मेगा अडिसन हुनेछ।
त्यो अडिसन चाहिँ तपाईँको दिल्लीमा भएको है?
त्यसमा चाहिँ अब हामी 10जना कन्टेस्टेन्ट गएको थियौँ। अब सबैजनाले राम्रो गाउनुहुन्थ्यो, हजुर सबैजनाले राम्रो गाउनुहुन्थ्यो, तर अब सेलेक्ट हुने अब एकजना हुन्छ, अब सेलेक्ट हुने नेपालबाट एकैजना दुईजना हुन्थ्यो।
नेपालबाट?
त्यसैले सबैजना एकदमै राम्रो गाउनु पनि फ्याँकिनु भएको थियो। त्यसैले अब नेपालबाट चाहिँ म सेलेक्ट भएको छु र मेरो साथ प्रितम भएको छ।
ए, दुईजना हुनुहुन्छ,
हजुर, र अब हामी चाहिँ अब नेपालको मेरो
प्रतिनिधित्व गर्दै जाँदै हुनुहुन्छ।
सुरसालाको मात्र नाम नराखेर, मोडर्नको मात्र नाम नराखेर नेपालकै पुरै नाम राखेर चाहिँ अब सारेगामापा लिल च्याम्प्समा जाँदैछौँ। अब हेरौँ, भाग्यको पनि खेल हो, अब कहाँसम्म पुगेको लेखेको छ त्यहीसम्म पुग्यो।
होइन, तपाईँले यो कुरा गरिरहँदा मलाई अचम्म लाग्यो कि होइन, यति सानो उमेर, कति 12 वर्षको हुनुहुन्छ है, देशको नाम लिएर म जाँदैछु होइन, अहिलेदेखि राष्ट्रियता भन्ने कुरा आउँछ है, कस्तो गजब।
हजुर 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 एकदम।
के के कुराहरूले तपाईँलाई चाहिँ होइन म नेपाली हो, मैले नेपालको नाम अब विश्व सामु छिराउनु पर्छ भन्ने के के कुराले चाहिँ दिँदो रहेछ त्यो कुरा?
अब हजुर। अब सबैभन्दा अगाडि भनेको चाहिँ अब आफू एउटा आफ्नो साथीले गर्दा चाहिँ आफ्नो देशलाई चिनाउन चाहिँ जाँदैछौँ भनेपछि त्यतिकै नै आफै कन्फिडेन्ट आउँछ। अब हामी नेपालको लागि जान लाग्यो हो भनेपछि त्यस्तो भाव आउँछ।
त्यसैले अब त्यहाँ गइसकेपछि चाहिँ अनि त्यही भाव आएर चाहिँ त्यस्तै हो। अब हामी जाँदैछौँ यत्रो मध्ये जाँदैछौँ, त्यसैले अब यो नै ठुलो कुरा हो भन्ने जस्तो लाग्छ।
कतिसम्म पुग्न चाहनुहुन्छ? जस्तै सारेगामा पको उसमा ताज नै पहिरिने चाहना छ अथवा त्यो डेफिनेटली हुन्छ, हरेकको उसमा हुन्छ होइन, तर पनि हुन्छ नि यतिको क्यालकुलेट गरिरहँदाखेरि चाहिँ यहाँसम्म चाहिँ म ढुक्क पुग्छु है भन्ने।
हजुर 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 हजुर। अब ढुक्क भनेको चाहिँ कहिले नि आफूभन्दा सानो नै छ भने पनि ढुक्क राख्नुहुन्न, मेहनत गर्दै जानुपर्छ। र सबैजनाको इच्छा हजुरले भने जस्तै फर्स्टै हुने हुन्छ, चाहना सबैजनाको फर्स्ट हुने हुन्छ, तर प्रथम एकजना नै हुन्छ, फर्स्ट भने एकजना हुन्छ। जसरी म विनर भएँ सुरसालामा एकजना मात्र, त्यसै गरी सारेगमपमा पनि एकजना नै हुने हुन्छ। त्यसैले अब म चाहिँ अब अहिले चाहिँ म चाहिँ के ठान्छु भन्दाखेरि चाहिँ अहिले यत्रो नेपालबाट चाहिँ म सेलेक्ट भएर टिभी राउन्डसम्म पुगेको छु।
तपाईँ अलरेडी विनर भइसक्नु भएको छ नेपालमा।
हजुर, यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। र अब मलाई चाहिँ ढुक्क म यहाँसम्म पुग्छु यहाँसम्म पुग्छु भन्ने चाहिँ छैन। म चाहिँ अब
कस्तो कस्तो बुझ्छ कि है आयुष, एकदम बुझ्छ कि। कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 7 क्लासमा।
7 क्लासमा।
हजुर,
तपाईँको फेभरेट सब्जेक्ट चाहिँ कुन?
मेरो सबै हो, तर धेरै अलिकति इन्ट्रेस्ट चाहिँ आर्टमा राख्छु, आर्टमा।
सबै आर्टमा।
हजुर, आर्ट भनेपछि म्युजिक, डान्स अनि ड्रइङमा त्यस्तै।
आहा, त्यसमा राख्नु भएको छ।
हजुर
ओके, अब जस्तै अरू के के हुनेवाला छ त्यहाँ, के के भइरहेछ?
हजुर
तपाईँको अडिसनको त अघि कुरा गरियो, अरू कहाँसम्म पुगिया छ अथवा के भइरहेछ त्यहाँ?
हजुर। अरू त अब त्यही हो, अब दिल्लीबाट सेलेक्ट भएर मुम्बई गएको छौँ, त्यसैले अब हाम्रो नेपाल जस्तो भन्दा फरक गाइडेन्स हुनेछ त्यहाँ। अब उहाँहरूको गाइडेन्ससम्म पुग्न सफल भयो भने त्यो मेरो लागि धेरै ठुलो कुरा हुनेछ। र अब मैले अघि नै भनिसकेँ, हेरौँ अब भाग्यको खेल हो।
भाग्यको खेल अनि तपाईँको मेहनत कस्तो रङ ल्याउनेछ।
हजुर, अनि हजुरहरूको सपोर्ट पनि।
डेफिनेटली नेपालीहरूको सपोर्ट त हुने नै छ है, भोटिङ राउन्डसम्म पुग्न पऱ्यो, त्यसपछि हुनेछ।
हजुर हजुर एकदम।
अब यो कुरा गरिरहँदाखेरि अर्को फेरि पनि गीत सुन्नु मन लागिरहेछ मलाई, मेरा दर्शकहरूलाई पनि मन लाग्यो होला।
हजुर,
आयुष केसीले कुन चाहिँ सुनाउने?
म चाहिँ बाजीराव मस्तानी फिल्मको अरिजित सिंहजीले गाउनुभएको आयात भन्ने गीत गाउन चाहन्छु। तुझे याद कर लिया है, तुझे याद कर लिया है, आयात की तरह कायम तू हो गई है, कायम तू हो गई है, रिवायात की तरह तुझे याद कर लिया है। मरने तलक रहेगी, मरने तलक रहेगी तू आदत की तरह, तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है, आयात की तरह। Thanks so much.
तपाईँलाई पछि हुन्छ नि, अब अहिले पनि यस्तो राम्रो स्वर छ होइन, हिन्दी मुभीको चाहिँ प्लेब्याक सिङ्गर भनेर चिनिन मन हो?
हजुर
कस्तो प्राय मुभीकै गीतहरू सेलेक्ट गरिरहनु भएको छ।
हजुर, अब त्यस्तो त होइन, अब मलाई चाहिँ अब आफ्नो त्यहाँ बस्नुभन्दा पनि आफ्नै यहाँ देशमा चाहिँ म्युजिकल फिल्डमा चाहिँ केही गरौँ, अब अलिकति नेपाललाई चाहिँ म्युजिकल फिल्डमा अझ एक स्टेपसम्म सक्छु म, अब मेरो एक स्टेपसम्म लाने, अलिकति उच्च स्थानमा लाने मेरो कोसिस हो।
ओके।
त्यसैले अब सफल पनि हुन सक्छ।
होइन, अपर्च्युनिटी भन्ने कुरा त तपाईँले त्यहाँ गएर पनि, आयुष केसी भनेको नेपाली हो, त्यहाँ गएर पनि तपाईँले गाउनु भएको कुरा नै नेपाली गीत सङ्गीत एक स्टेप माथि उठ्नु नै हो नि, नेपालीहरू उठ्नु नै हो नि होइन।
हजुर हजुर एकदम, हजुर एकदम एकदम।
एकदम।
अलि अस्ति नै मेनुकाजीको कुराहरू पनि भइरहेको थियो, कतिको अपडेट हुनुहुन्थ्यो, कतिको हेर्ने गर्नुभएको थियो उहाँ तपाईँले चाहिँ?
हजुर, उहाँको पनि मैले हेर्थेँ, उहाँको एकदमै राम्रो थियो। त्यही पनि अब केही कुराले गर्दा केही कमी भएर होला अब त्यस्तो भएको। त्यही पनि अब उहाँ 11सम्म पुग्नु नै एकदमै ठुलो कुरा हो, किनकि अहिले भनेको अब 11सम्म पुग्न भनेको एकदमै धेरै धेरै गाह्रो कुरा हो। मेगा अडिसन कट्नु, मेगा अडिसनसम्म पुग्नै एकदमै गाह्रो छ। त्यसैले अब सबैजनाले सोच्नु होला डाइरेक्टली नै त्यो ऊ चाहिँ टिभीसम्म पुग्यो भनेर सोच्नु होला, तर त्यस्तो चाहिँ होइन। पहिला हामीलाई 5वटा 10वटा जति अडिसन पार गरेर चाहिँ सबै पार गरेर एउटा छुट्टै केही नभनिकन त्यस्तो हामीलाई जानकारी नबनाइकन त्यस्तो अडिसन त्यस्तो दिएर चाहिँ हामी जाने हुन्छ। त्यसैले अब धेरैजनाले सोच्नुहुन्छ ए एकैचोटि टिभीमा पुग्यो, ए टिभीमा पुगेर भइहाल्यो नि, अब बनिहाल्यो नि भनेर सोच्नुहुन्छ, तर होइन। हामीले धेरै नै मिहिनेत गरेर अब 1 2 10 5वटा जति अडिसन टिभीमा आउनुभन्दा अगाडि कटाएर चाहिँ आएको हुन्छौँ। र त्यसै गरी अब त्यस्तो हुन्छ। र यो डिफ्रेन्स पनि देखेँ मैले, नेपालमा अब नेपालमा पुगिन्थ्यो, तर यहाँ भनेको एउटा पछि अर्को, अर्को पछि अर्को।
त्यत्रो धेरै मान्छेहरूबाट पनि जानुपर्ने कुरा पनि भयो होइन?
हजुर हजुर एकदम। अब फेरि उहाँहरू अब फेरि राग साग गाइदिनुहुन्छ, यहाँ पुरा फुल इनर्जेटिकली अब गर्नुहुन्छ, त्यसपछि ओहो उहाँ चाहिँ त्यस्तो हुन्छ।
तर्सिन्छ।
तर त्यही पनि अब होपलेस हुनुहुन्न, आफ्नो देशको लागि आएको हो, अब आफ्नो राम्रो गर्ने।
हो
अब आउट भयो भने पनि चाहिँ, आउट भयो भने पनि ओहो यो चाहिँ कसरी आउट भयो भनेर चाहिँ आउट हुने, अब फर्स्ट भयो भने त झनै राम्रो भइहाल्यो।
हो, गजबै भइहाल्यो होइन? आफ्नो युनिकनेस त्यहाँनिर आयुष केसीको छुट्टै पहिचान दिन सक्यो भने पनि त्यो गजब हुन्छ होला।
हजुर हजुर। अब मैले चाहिँ अडिसनको दिन चाहिँ दौरा सुरुवाल लाएर गएको थिएँ, सबैजनाले हेर्नुहुन्थ्यो, हामी टिमै। अब कसैले हाफ पोटा सिलाउनु भएको थियो, हामीले दौरा सुरुवाल लगाएको थियौँ, अनि ढाका टोपी लगाउनु भएको थियो। अब सबैजना हाम्रो अब त हाम्रो सानै छुट्टै भयो, सबैजनाले नदेख्नु भएको ड्रेस। अब हामीले हजुर सबजना सोध्न आउनुभयो, आप नेपाल से हो?
रियाक्सन कस्तो गर्नुभएको थियो उतातिरबाट दौरा सुरुवाल टक्क ए पहिले चिन्नुभयो?
हाँ जी, आप नेपाल से हो? अनि हामीले भन्यौँ हाँ जी, हम नेपाल से आए और हम यहाँ पर अडिसन देने के लिए आए। अनि त्यसै अन्तर्वार्ता भयो, कति धेरै साथी पनि बनाएँ मैले। एयरपोर्टमा नै एउटा पन्जाबी साथी बनाएको थिएँ। अब हामी चाहिँ कस्तो हुन्छ भने नेपालीमा चाहिँ अलिकति साथी बनाउन गाह्रो छ, तर उहाँ चाहिँ एउटा हात हल्लायो भने चाहिँ उसले पनि यस्तो गरेर रियाक्सन गरेपछि साथी भन्छ। त्यसैले चाहिँ अब एकदमै फ्रेन्डली पनि लाग्यो सबैजना। अनि एकदमै अब म्युजिकल म्याच हजुर हजुर एकदम हजुर हजुर।
जस्तो इन्जोय गर्दै हुनुहुन्छ तपाईँले त्यो त्यहाँको जर्नी चाहिँ होइन, सारेगामा पाएको चाहिँ?
अब त्यहाँ भित्रभित्रै होटेलहरूमा पनि एकदमै रमाइलो भएको थियो हामीलाई चाहिँ।
कस्तो के कुरा रमाइलो हुँदो रहेछ
हजुर, अब हामी चाहिँ लिफ्टमा तल माथि तल माथि गर्थ्यौँ। अनि त्यसपछि चाहिँ एक दिन चाहिँ एउटा भाइ र म चाहिँ त्यो लिफ्टमा नाचिरहेको बेलामा चाहिँ लिफ्ट अड्क्यो, लिफ्ट अड्क्यो बिचमा।
लिफ्टभित्रै?
अनि नाचेर तल गइरहेको होला भनेर त पछि चाहिँ एक सर्दै सर्दैन, लु के भएको यसलाई भनेर। अनि पछि त लु सर्दै सर्दैन त भाइ भने, अनि माथि इमर्जेन्सीमा दबाएपछि चाहिँ एकछिन चाहिँ रमाइलो पनि लाग्यो, हाँस उठ्यो पनि। पछि चाहिँ ओहो अब बाहिरै निक्लिनु नपाउने हो क्या भने जस्तो भयो।
ल
अनि त्यसपछि मैले चाहिँ कस्तो भयो भने ए यसरी हान्यो भने चाहिँ तल पुग्ला जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ अनि माथिबाट चाहिँ बनाउनु भयो, अनि तल पुग्यो। अनि पछि बाहिर आएपछि चाहिँ लिफ्टमा तल माथि गर्ने हो, लिफ्ट खेलाउन हो तिम्रो हँ भनेर गाली गर्नुभयो।
गाली गरे।
अनि पछि हाँस्दै हामी माथि गएको थियौँ, त्यो पनि रमाइलो क्षण थियो। अनि त्यसपछि चाहिँ अब अडिसन सकाएर गएपछि चाहिँ अब अडिसनको लास्ट दिन थियो, लेभल 3 सकेपछि चाहिँ हामी चाहिँ सबजना गेम खेलेर बस्ने एउटा रुममा भनेर भन्ने थियो र प्लान बनाएको थियौँ। त्यसपछि चाहिँ सबजना दिदी दाईहरू 10जना बसेर गेम खेल्यौँ। त्यसपछि चाहिँ राति 2 बजीसम्म, भोलि त छुटिहाल्यौँ, अब फेरि अब भेट्न पाइँदैन, त्यही भएर चाहिँ अब हामी चाहिँ 12 बजीसम्मै बस्ने, आज जे हुन्छ हुन्छ, 2 बजीसम्मै बस्ने हामी रातिको भनेर चाहिँ हामी खेल्यौँ, रमाइलो गऱ्यौँ। अनि भूतको कहानीहरू यस्तो यस्तो राति ब्ल्याङ्केट भित्र सबैजना बसेर बत्ती निभाएर अनि ट्रुथ के डेयरहरू रेड ह्यान्डहरू खेलेर अनि त्यसपछि त्यो क्षण चाहिँ अविस्मरणीय क्षण थियो। अनि हजुर हजुर एकदम।
भनेपछि यस रमाइलो भइरहेछ।
अघि तपाईँले भन्नुभएको थियो नि मेनुकाजीको चाहिँ है विविध कारणले चाहिँ भएन, उहाँ चाहिँ अगाडि बढ्न सक्नु भएन भन्ने कुरा जोडिरहनु भएको थियो।
होइन, त्यस्तो होइन, मैले त अब उहाँलाई जज गर्न सक्दिनँ, उहाँभन्दा मभन्दा एकदमै ठुलो हुनुहुन्छ।
के के रिजन देख्नु भएको थियो तपाईँले चाहिँ?
मैले चाहिँ भन्न खोजेको हजुर हजुर
होइन, उहाँको आफ्नो कला त आफ्नो ठाउँमा छँदैछ होइन, तर पनि बाहिरी कुराहरू रिजनहरू चाहिँ भोटिङको कारण अथवा केही कारण।
हजुर हजुर हजुर, अब भोटिङ राउन्डसम्म त पुग्नु भएको थिएन, त्यही पनि अब त्यस्तो केही कुराहरूले गर्दा अब उहाँको नराम्रो त मैले जजमेन्ट गर्ने कुरै हुँदैन। म उहाँभन्दा एकदमै जुनियर हो, उहाँबाट चाहिँ मैले धेरै कुरा सिकेँ, अब यस्तो यस्तो हुँदो रहेछ भन्ने। अब उहाँलाई चाहिँ मैले कमेन्ट गर्न खोजेको होइन, उहाँ चाहिँ एकदमै बेस्ट हुनुहुन्छ, उहाँकोबाट चाहिँ मैले सिक्न पाएँ धेरै कुरा।
हो, ओके।
हजुर
अब फेरि पनि अर्को गीत सुनौँ, गजब हुन्थ्यो होला। नेपाली गीत सुनाउनु भने अझ राम्रो हुन्थ्यो होला।
हजुर, अब हजुर त्यही नै हो। म चाहिँ नारायण गोपालज्यूको मैले सबै इन्टरभ्यूमा गाउने गीत यति चोखो यति मिठो भन्ने गीत गाउन चाहन्छु।
ल हस्।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेडहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेडहरू सबै तिमीलाई।
आजकल घरतिर कस्तो कुरा हुन्छ साथीभाइहरूले? तपाईँको त सिन्धुपाल्चोक होइन घर खास घर?
हजुर, यो चाहिँ सिन्धुपाल्चोक भनेको चाहिँ एसियामै सबैभन्दा अगाडि सामुदायिक वन स्थापना भएको चाहिँ ठाउँ हो र उहाँ चाहिँ भूकम्पले पनि अलिकति ड्यामेजहरू पारिदिएको छ।
डेफिनेटली 2072 सालको भूकम्प।
त्यसैले हजुर हजुर, र एकदमै सबैजनालाई अप्ठ्यारो परेको थियो त्यो दिन, एकदमै कालो दिन थियो हाम्रो लागि।
हो। आजकल त्यता जानुहुन्छ?
हजुर, मैले अहिले चाहिँ जान भ्याएको छुइनँ। दसैँहरूको दिन, चाडबाडको दिन चाहिँ मेरो आमाहरू होइसिन्छ, बुवाहरू होइसिन्छ, अनि ठुलो बुवाहरू होइसिन्छ।
कोही हुनुहुन्छ किन अहिले? को को हुनुहुन्छ? के भन्नुहुन्छ आजकल आयुष केसी त्यसरी उहाँ अब इन्टरनेसनली पनि नाम छिराउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, घरतिर त चर्चा छ, के भन्नुहुन्छ?
उहाँ हजुर एकदम भन्नुहुन्छ। अब उहाँहरूले ओहो यहाँ खेल्ने केटा त उहाँ पुगेछ त बाफ्रे।
आँगनमा खेल्ने केटा होइन?
हजुर हजुर, अब ल ठिक छ, राम्रो गर्दै जानु, अब हाम्रो सपोर्ट छ, हाम्रो साथ सपोर्ट छ, माया छ, तिमी गर्दै जाऊ बा भन्नुहुन्छ उहाँहरूले।
जस्तै अब नेपालको सिनारीमा हेर्ने हो भने तपाईँले कतिको थाहा पाउनु भएको छ सिङ्गर भएर पछि करियर बनाउनको लागि गाह्रो छ भनिन्छ, कतिको सुन्ने गर्नु भएको छ?
हजुर हजुर हजुर, मैले धेरै सुनेको छु।
बाबा मम्मीले के भन्नुहुन्छ, होइन सिङ्गरै बन्नुपर्छ बाबु भनेर सपोर्ट गरिरहनु भएको छ कि होइन सिङ्गर अहिले तिम्रो चाहना हो यो गर, अरू चाहिँ तिमी डक्टर इन्जिनियर नै बन्नुपर्छ भन्ने के छ?
त्यस्तो छैन। अब म सबैभन्दा अगाडि चाहिँ के कुरा भन्न चाहन्छु भने धेरै कम प्यारेन्ट्स हुनुहुन्छ जसले चाहिँ आफ्नो बच्चा बालबालिकाको चाहिँ प्रतिभा बुझिदिनुहुन्न।
हो
उहाँहरूले चाहिँ पढाइलाई फोकस गर, पढाइलाई फोकस गर, पढाइलाई फोकस गर, पढाइभन्दा ठुलो केही छैन भन्नुहुन्छ। तर उहाँहरूले चाहिँ आफ्नो बालबालिकामा चाहिँ के प्रतिभा छ वा त्यो चाहिँ खोज्नुहुन्न। त्यसैले अब म चाहिँ एकदमै भाग्यमान ठान्दछु, मेरो मम्मी बाबाले मेरो प्रतिभा बुझिदिनु भएको छ र मलाई अझ सपोर्ट गरिदिनु भएको छ र उहाँहरूले यस्तो प्यारेन्ट्स पाउन एकदमै गाह्रो हुनेछ। त्यसैले उहाँहरूले सपोर्ट गरिदिनु भएको छ। अब अरूहरूले सोच्नुहुन्छ ए म्युजिकमा गएर के गर्ने, अब गिटार बोकेर हार्मोनियम बोकेर के गर्ने, केही हुँदैन भन्नु सोच्नुहुन्छ। तर मेरो आमाबाबाले होइन, यसलाई फोकस गर्नुपर्छ, अहिले यसलाई फोकस गर्नुपर्छ, अरू भनेको पछि गर्ने हो, अहिले यसलाई फोकस गर भन्नुहुन्छ। मेरो आफन्तले पनि त्यही भन्नुहुन्छ। मेरो आमा बुवा, मेरो मामा सम्पूर्णले, मेरो साथीहरूले, इभन साथीहरूले पनि, टिचरहरूले पनि त्यस्तै भन्नुहुन्छ। त्यसैले म चाहिँ एकदमै मेरोबाट चाहिँ पुरै सपोर्ट छ।
भाग्यमानी हुनुहुन्छ डेफिनेटली। अब यो सपोर्ट भइसकेपछि तपाईँले राम्रो गर्नुहुन्छ भन्ने हाम्रो विश्वास पनि छ।
हजुर हजुरहरूले पनि गरिदिनु भएको छ। हजुर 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 हजुर।
र अब कार्यक्रमको अन्त्यमा छौँ, लेटेस्ट कुनै नेपाली गीत सुन्न पाइयो भने त अझ सुन्न सुगन्ध हुन्थ्यो होला।
म चाहिँ शत्रु गते भन्ने फिल्मको चाहिँ पिरतीको भनेको भन्ने गीत गाउन चाहन्छु। ओढाउला पिरतीको बरको तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, ओढाउला पिरतीको बरको तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई, हो दिउँला बरको तिमीलाई।
गजब, बर्को मन लाएर बस्नु भएको छ होइन गलबन्दी। अब अन्तिममा छौँ, तपाईँलाई निकै नै मन पराएका दर्शकहरू श्रोताहरू हुनुहुन्छ, सपोर्ट गर्न एकदम तयार भएर बस्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँ कतिखेर भोटिङ राउन्डमा जानुहुन्छ, त्यसपछि हामी टक्क लाएर थिच्छौँ भनेर बसिरहनु भएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ अब अझ हजुरहरूको मायाको खाँचो छ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र यसै गरी पहिला जसरी सपोर्ट गर्नुभएको छ अहिले अझ बढी सपोर्ट गरिदिनु होला। अब मेरो लागि मात्र होइन, हजुरहरूको लागि मात्र होइन, हाम्रो देशको लागि हो। त्यसैले यसै गरी सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र मजाको टिभीलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र पछाडिबाट हामीलाई हाम्रो फेस दर्शकसम्म लानुहुने दाइलाई पनि, अर्जुनजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अर्जुनजी,
र हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो, मेरो हौसला प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा चाहिँ एउटा हिन्दी गजल गाउन चाहन्छु।
पक्का।
यो चाहिँ गुलाम अली खानज्यूको चाहिँ गीत रहेको छ, एकदमै हिट गजल, चुपके चुपके भन्ने गीत हो। अपनी आवाज की लर्जिश पे तू काबू पालो, प्यार के बोल तो होठों से निकल जाते हैं, अपने तेवर तो संभालो कि कोई न कहे, दिल बदलते हैं तो चेहरे भी बदल जाते हैं। आ आ आ आ आ आ चुपके चुपके रात दिन आंसू बहाना याद है, चुपके चुपके रात दिन आंसू बहाना याद है। हमको अब तक आशिकी का वो ज़माना याद है। चुपके चुपके रात दिन आंसू बहाना याद है। चोरी चोरी हमसे तुम आकर मिले थे जिस जगह, चोरी चोरी हमसे तुम आकर मिले थे जिस जगह, मुद्दतें गुजरी पर अब तक वो ठिकाना याद है।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।